नमस्ते, म अजय श्रेष्ठ फेरि एउटा भिडियो बनाउन गइरहेको छु म। र अहिले चाहिँ मैले यो भिडियो चाहिँ विशेष गरी विश्वराज पोखरेल सरको लागि बनाइराखेको छु। र उहाँ एकदम हक्की निडर पुलिस अफिसर हुनुहुन्थ्यो र एआइजीबाट उहाँ रिटायर हुनुभयो होला सायद होइन। र एकदमै निष्पक्ष, निडर, हिडर, एकदम पुलिस सङ्गठनलाई एकदम बवाल तरिकाले चलाएर नै आउनुभयो उहाँ होइन। र उहाँ जतिको मान्छे पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गर्दाखेरि म एक किसिमको एकदम भित्रदेखि खुसी पनि छु। किनभने अब उहाँ जतिको मान्छेले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बुझेर त्यसरी चाहिँ प्रवेश गर्नुभएको कारणले गर्दाखेरि म अझ धेरै पोजिटिभ पनि भएँ होइन। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम जल्दो बल्दो सरहरूको इन्ट्री भएको छ, एकदमै खुसी लाग्छ। साँच्चीकै मैले यो भिडियो बनाउनुको कारण चाहिँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले केही नभए पनि बहुमत ल्याओस् र बहुमत ल्याइसकेपछि अहिले त अब के भनौँ, रवि लामिछाने प्रधानमन्त्री र गृहमन्त्री चाहिँ विश्वराज पोखरेल सर हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने विश्वराज पोखरेल सरले भ्रष्टाचारीहरूको नारी राम्रैसँग छाम्नु भएको छ। कुन कुनामा भ्रष्टाचार छ, कुन कुनामा चोर फटा गुन्डाहरू छ, उहाँले एक एकको हिसाब किताब राखेर नै उहाँ बस्नु भएको छ होइन। त्यस कारणले उहाँलाई चाहिँ राम्रो अनुभव छ। त्यस कारणले उहाँ जस्तो मान्छे चाहिँ म चाहिँ लाग्छ गृहमन्त्री नै हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले जे हुन्छ एकदम राम्रोको लागि हुन्छ होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीले युनाइटेड गर्ने क्रम एकदम जोडी नै राखेको छ। युनाइटेड हुने क्रम एकदम निरन्तर अगाडि बढी नै राखेको छ। यसरी नै युनाइटेड गर्दै लैजानु होला। र विवेकशील साझा पार्टी पनि चाहिँ मिसिसकेको छ भनौँ। अब उहाँहरूको सन्डे लगभग घोषणा होला। र यसै गरी विश्वराज पोखरेल अनि त्यसपछि अर्को पत्रकार साथीहरू होइन, अब सञ्जीव खत्री, त्यसपछि भोजराज जीहरू, उहाँहरूको पनि इन्ट्री हुँदैछ भन्ने मैले चाहिँ सामाजिक सञ्जालमा सुनिराखेको छु। र लगभग लगभग अब सबैले यो क्लियरै छ जस्तो लाग्छ होइन। युनाइटेड चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै हुन्छ जस्तो मलाई लागिरहेछ होइन। र एक एक गरी जोड्दै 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 गइराख्नु भएको छ। र अब कुलमान दाईहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ नआइकन, त्यहाँ युनाइटेड नभइकन केही सुखै छैन भन्ने चाहिँ अब यो भाइब्स मैले पाइसकेको छु होइन। र उहाँहरू जस्तो विज्ञ विज्ञ मान्छेहरू सबै जानुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीमै। एकचोटि चाहिँ त्यही पार्टीलाई बहुमत दिएर यो नेपाल चलाउनै दिनुपर्छ। मेरो टार्गेट पनि एकदमै त्यही हो। किनभने अहिले चाहिँ अब जेनजीको सरकारले के गर्यो कसो गर्यो भन्नेतिर भन्दा पनि अब चुनावलाई कसरी सफल बनाउने र चुनावपछि 5 वर्षे सरकार कसरी ल्याउने भन्ने कुराको चाहिँ एकदम एक्सर्साइज गरिराखेको छु म पनि होइन। र अहिलेको सरकार भनेको चुनाव मात्रै गराउने जस्तो लागिरहेछ। अब भ्रष्टाचारीहरू कोही कहीँ समाउँदैन, कहीँ के गर्दैन, अब के गर्नु खोज्या कसो हो होइन। तर पनि अब रवि लामिछानेलाई चाहिँ अदालतमा उहाँलाई हरेक दिन अदालतमा ल्यायो अनि त्यसपछि स्थगित गरायो होइन। त्यो अदालतको ल्याङ ल्याङ कुराहरू चाहिँ एकदम सबैले अब त्यसलाई छोडेर यता चाहिँ यो आयोगले चाहिँ यो जुन खालको सरकार छ अहिले, यो सरकारले चाहिँ एउटा आयोग गठन गर्नु पर्यो। त्यो आयोगले चाहिँ रवि लामिछानेको त्यो फाइल जुन छन् त्यसलाई चाहिँ पुनर्अवलोकन गर्ने है, एकचोटि पुनर्अवलोकन गरेर छानबिन गर्ने र साँच्चीकै त्यो छानबिन गर्ने क्रममा अरू 5वटा मुद्दा थप्नु मिल्छ भने थपे हुन्छ, तर प्रब्लम भएन। किनभने 40 लाख नेपालीको हस्ताक्षर छ होइन। त्यो हस्ताक्षरले के भनेको छ भने यो चाहिँ बिल्कुल एकदमै प्रतिशोध नै हो र यो चाहिँ एमाले कङ्ग्रेसले रचेको प्रपञ्चमा रवि लामिछानेलाई फसाइएको हो भनेर यत्रो ठुलो आरोप लगाइराखेको छ। त्यो आरोप किन खेपेर बस्नुहुन्छ? एकचोटि ल्याएर चाहिँ कमसेकम त्यो फाइललाई ट्रान्सपेरेन्सी हिसाबले सर्र देखाइदिनुहोस् होइन। र त्यो प्रतिशोध हो भने रवि लामिछानेलाई अन the spot चाहिँ यहीँबाट छोडिनुपर्छ होइन। र उसले बाँकी मुद्दा अझ बाहिरैबाट लड्नु पाउँछ र होइन भने चाहिँ यो खाली पोस्टमा कसैले पनि गोल हानेर त्यसको अर्थ हुँदैन। र यदि त्यसरी चाहिँ खाली पोस्टमा तपाईँहरूले गोल हान्नु खोज्नुहुन्छ भने चाहिँ दर्शकहरू चाहिँ चुप लागेर बस्दैन। दर्शकहरू चाहिँ सबै के त ग्राउन्डमा आउनलाई अब रेडी भएर बसेको छ। यो एकदमै ढिलो भइसकेको छ। त्यस कारणले गर्दा यो चाहिँ एकदमै अब अहिले बनेको सरकारले एकदमै सोच्नुपर्ने हुन्छ। र सबभन्दा पहिला त म विश्वराज पोखरेल सरलाई चाहिँ एकदम हार्दिक बधाई दिन चाहन्छु। र साँच्चीकै यस्तै यस्तै निडरहरू चाहिँ अब लिडर भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ भन्ने मेरो चाहना हो। आउनु पनि भएको छ र यहाँलाई चाहिँ अब एकदम धेरै धेरै भारी भारी शुभकामना भन्न चाहन्छु है त साथीहरू। सबैजनाले यो आइडीलाई।